नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
ससुराली वा भनौँ आफ्नो श्रीमतीको घर, जहाँ हरेक ज्वाइँको एकदम आदरका साथ सम्मान गरिन्छ। झन् बिहेपछि पहिलो पटक ससुराली जाने ज्वाइँको त राजाको भन्दा पनि बढी स्वागत हुन्छ। धेरै व्यक्तिको मिठा मिठा सम्झनाहरू होलान् आफ्नो ससुरालीको यात्रामा, भने कसैको केही तिता घटनाहरू पनि होलान्। तर के कहिले आफ्नो ससुराली जाँदाखेरि कुनै अपत्यारिलो डरलाग्दो घटनाको सामना गर्नुभएको त छैन नि? आजको हाम्रो घटना यसै विषय सम्बन्धित छ, जुन हामीलाई अर्जुनजीले पठाउनु भएको छ, जुन उहाँले आफ्नो पहिलो पटकको ससुराली जाने क्रममा भोग्नु भएको थियो। आउनुहोस् सुरु गरौँ अर्जुनजीको भोगाई उहाँकै शब्दहरूमा। मेरो नाम अर्जुन सुनवार हो। म अहिले काठमाडौँमा बस्छु। म जन्मेको ठाउँ भने सिन्धुपाल्चोक हो र मेरो ससुराली चाहिँ काभ्रेको खोपासी भन्ने ठाउँमा छ। लगभग 12 वर्ष अगाडि भएको थियो मेरो विवाह। कल्पना, मेरो श्रीमती र म हाम्रो बिहेको पहिलोचोटि ससुराली गएका थियौँ। म त्यति बेला गाउँमै बस्थेँ, मेरो काम पनि गाउँमै थियो। हामी दुईजना ससुराली जानका लागि तयार भएर करिब सिन्धुपाल्चोकदेखि दिउँसो 11 बजेतिर हिँड्यौँ। पहिलोचोटि ससुराली जाने बेलामा मलाई अलिअलि अप्ठ्यारो लाग्दै थियो। सायद अरूहरूलाई पनि यस्तै हुन्छ होला पहिलोचोटि जाँदाखेरि। कल्पना भने एकदम खुसी थिइन् माइती जान पाएका। हामीहरू लगभग त्यही 2-3 बजेतिर पनौती भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ राम्रै बजार थियो। हामी पनि त्यहाँ ओर्लेर सरसामानहरू किनमेल गर्न थाल्यौँ। मैले किनमेल गर्ने खासै मेलो पाइनँ, त्यही भएर सबै किनमेलको जिम्मा मैले कल्पनालाई नै दिएँ। हामीले सामानहरू किनेर होटेलमा नास्ता खान पस्यौँ। नास्ता खाइसकेर कल्पना र म खोपासीको गाडी चढेर लगभग त्यही 5 बजेतिर त्यहाँबाट हिँड्यौँ। बसबाट जाँदै गर्दा कल्पनाले झ्यालबाट बाहिरका ठाउँहरू देखाउँदै आफ्ना पहिला पहिलाका सम्झनाहरू मलाई बताउँदै थिइन्। हामी यसै गरी गफ गर्दै नै खोपासीमा आइपुग्यौँ। खोपासीदेखि भने लगभग 1 घन्टा जति हिँडेर जानु पर्थ्यो ढुङ्खरकोपट्टि। हामी दुईजना बुढाबुढी गफ गर्दै आरामले हिँड्दै गयौँ। हामी पुग्दा लगभग घाम अस्ताउँदै थियो। केही बेर जङ्गलको बीच बाटो हुँदै जानुपर्ने थियो। हामी दुईजना गफ गर्दै जङ्गलको बाटो लाग्यौँ। बाटोको तल खोलाको बगेको आवाज र ती जङ्गलहरूबाट आएका किराहरूको आवाजले हाम्रो यात्रा अझ बढी रमणीय बनाउँदै थियो। कल्पनाले मलाई ठट्यौली पारामा, हाम्रो यहाँ घरतिर त बुढा तर्साउँछ है, अलि नजिक नजिक भएर हिँड्नु नि, फेरि बगरतिर त सातो खाइदिएला भन्दै मुसु मुसु हाँस्न थाली। म भने उसलाई के जिस्केर होला बाटोतिर भन्दै उसको कुरालाई सुने नसुने झैँ गर्दै हिँड्दा थालेँ। हामी लगभग घुम्तीको पसलमा आइपुगेका थियौँ। त्यस पसलबाट केही रक्सी र चुरोट किन्यौँ। अब खोला तरेर उकालो चढ्न मात्र बाँकी थियो। कल्पनाले, बुढो यहाँ बगरमा त पहिला यस्ता पसलहरू नहुँदाखेरि मान्छेहरूलाई खुब तर्साउँथ्यो, कहिले झापड हान्ने, कहिले डोकोले फाल्ने, के के गर्थ्यो गर्थ्यो। म उसका यस्ता उटपट्याङ कुराहरू सुन्दै खोला तर्न थालेँ। साँझ परिसकेको थियो, झन् त्यसमाथि खोलाको चिसो पानी। खोला नली खुट्टासम्म मात्र आउने भए पनि एकदम तेज रफ्तारको थियो। कल्पना अघि अघि लाग्दै थिइन् बाटो देखाउँदै र म उसको पछि पछि जाँदै थिएँ। मैले त्यति बेला कल्पनाको कुराहरू एकदम धेरै ध्यान दिएर हो कि बा के गरेर हो, साँझ हुँदो खोलामा कसैले ढुङ्गा फाल्दै गरेको झैँ आवाज आयो। दायाँ बायाँ हेरेँ मैले, त्यस्तो ढुङ्गा फाल्दै गरेको कोही पनि मान्छे देखिनँ। साँझ परेकोले खासै त्यति प्रष्ट पनि केही पनि देखिरहेको थिएन। सायद ढुङ्गा बग्दै आएको होला भन्दै सोचेर म अगाडि बढ्न थालेँ। हामी उकालो सकेर घर आइपुग्यौँ। घरमा सबैजनालाई भेटघाट गऱ्यौँ।
सबैजना खुसी हुनुहुन्थ्यो। खानपिनको व्यवस्था पहिले नै भइसकेको रहेछ। मलाई पनि त्यति लामो बाटो हिँडेर आउँदा भोक लागिसकेको थियो। म एकछिन बाहिर आँगनतिरै आएर हातमुख धोएर बसेँ। उता सालो केटोले गुन्द्री ओछ्याएर भेना आउनु बसौँ भन्दै बोलायो। हामी सबैजना बाहिर आँगनमा नै बसेर नास्ता खान सुरु गऱ्यौँ। जे होस्, सालो केटोले गर्दा मलाई अलि सजिलो भएको थियो। ऊ पनि त्यस्तै 15-17 वर्षको ठिटो थियो। घर अलि डाँडामा भएका कारण शीतल हावा मजाले चल्दै थियो। शीतल हावाका साथ कचौरामा जाँड र मासुसँग चिउरा खानुको मजा नै बेग्लै थियो। हामी खाँदै गर्दा सालो केटोले मलाई भेना भोलि त हामी गाउँ घुम्न जानुपर्छ है भनेर भन्यो। ससुरा बाले नि अँ ज्वाइँलाई यसो हाम्रो गाउँ मजाले घुमाइदे है बाबु भनेर भन्नुभयो। मैले त्यसै बेला खोइ बाबु तिम्रो दिदीले यहाँ गाउँतिर त तर्साउँछ भन्छन्, के घुम्न जानु र भन्दै मजाकमा भनिदिएँ। सबैजना ठट्यौली पाडामा हाँस्न थाल्यौँ। अर्को दिन सबेरै कल्पनाले मलाई चिया खान उठाइन्। म पनि उठेर यसो बाहिरतिर गएँ। बाहिर आँगनतिर चुलोमा चिया पाक्दै थियो। घरका केही सदस्यहरू त्यहाँ आगो ताप्दै थिए। चिसो चिसो मौसम थियो। गाउँ एकदम हेर्दा रमाइलो थियो। वरिपरिका डाँडाहरू मजाले रुखले ढाकेको थियो र बीचमा एकदम सफा पानी बग्ने खोला। सालो केटो र म चाहिँ दिउँसो खाना खाएर घुम्न जाने योजना बनायौँ र दिउँसोको खाना खाएर हामी बाहिर गाउँ डुल्न निस्क्यौँ। हामी तल बजारतिर झऱ्यौँ। मजाले घुमफिर गर्दै हरेक घरतिर पस्यौँ। सालो केटोले सबैलाई चिनाउँदै गयो, उहाँ चाहिँ हाम्रो कान्छो भेना है भन्दै। मलाई सुरु सुरुमा त एकदम अप्ठ्यारो लागेको थियो, तर उसले यति धेरैजनालाई चिनायो कि मलाई त्यो अब अप्ठ्यारोपन नै महसुस हुन छोडिसकेको थियो। मैले सालोलाई बाबु नुहाउनु पर्ने थियो हौ, हिजोदेखिको धुलो निखार्नु पर्यो भनेर स्याम्पू किन्न पठाएँ। सालो केटोले स्याम्पूका केही प्याकेटहरू लिएर आयो र हामी त्यही खोला छेउको पँधेरोमा नुहाउन गयौँ। नुहाउँदै गर्दा मैले सालोलाई होइन हौ बाबु, तिम्रो दिदीले भनेको त यहाँतिर तर्साउँछ अरे, के यो साँच्चै हो र भनेर मैले सालो केटोलाई सोधेँ। सालो केटोले खोइ भेनाजु त्यस्तै भन्छन् यता गाउँतिर पनि, यही पँधेरोमा त कतिजना राति आउन डराउँछन्, कोही पनि आउँदैनन् यता। यहाँ मैले थाहा पाएको दुईजना गाउँका दिदीहरू राति हुँदो पानी भर्न आउँदाखेरि उहाँहरूको भरिराखेको गाग्री खोइ कसले पो हो तल बगरसम्म पुग्ने गरी हुत्याइदिएको भनेर भन्छन्। हामी यस्तै गफ गर्दा गर्दै नुहाउन सकायौँ र मैले आज सालो भेना नास्ता खानुपर्छ है भनेर होटलतिर लगेँ मैले। हामी दुईजना यस्तै गफ गर्दा गर्दै बियर खान थाल्यौँ। लगभग दुईजना मिलेर 4वटा जति बियर सकाएर हामी अब घरतिर जान थाल्यौँ। साँझ परिसकेको थियो। घर फर्किँदा सालो केटोले भेना यो ठाडो उकालो त नजाम हौ, म तपाईँलाई उता सजिलो बाटो लिएर जान्छु आज, नयाँ बाटो भन्यो। मैले पनि हुन्छ नि त बाबु, अब हल्का बियर पनि खाएको छौँ, सजिलै बाटो लिएर जाऊ भनेर भने। हामी गफ गर्दै गर्दै बगरको बाटो जान थाल्यौँ। खोला छेउमा आएपछि मैले झल्यास्स बुढीले भनेको कुरा सम्झिएँ। मेरो मनमा आफसे आफ डर उत्पन्न हुन थाल्यो, किनभने एकदम सुनसान समय थियो र सालो केटो अघि अघि लागिसकेको थियो। म पनि उसको रफ्तार पक्रिँदै उस सँगसँगै हिँड्दै जान्छु भनेर अलिकति जोरले मात्र के चलेको थिएँ, मलाई पछाडिबाट कसैले एकदम जोरसँग ढकालिदियो। म बगरको छेउमा आइपुग्ने गरी लडेँ। सालो केटो कुदेर आयो म लडेको देखेर। मैले पछाडि फर्केर हेरेँ, वरिपरि कोही पनि थिएन। सालो केटोले के हो भेना, बियर लाग्यो कि के हो भनेर सोध्यो। मैले अँ त्यस्तै लाग्यो होला भाइ भनेर भने, हाँसोमै उडाइदिएँ। तर मलाई अझै पनि याद छ, मलाई त्यो बेलामा कसैले पछाडिबाट ढकालेको नै थियो, तर कसले? यो अझै एक प्रश्नमा मात्र सीमित छ। त्यसपछि हामी उकालो लाग्यौँ। मलाई एकदम डर लाग्न थालिसकेको थियो त्यो घटनाले गर्दा। त्यही भएर म सालो केटो सँगसँगै उकालो लाग्दै थिएँ।
उकालोको बीचतिर पुगेपछि सालो केटोले भेना म एकछिन पिसाब फेरेर आउँछु है भन्दै तल्लो काल्नातिर झऱ्यो। म भने उसलाई त्यहाँ बीच उकालोमा कुरेर बस्दै थिएँ एक्लै। त्यत्तिकैमा पछाडिबाट एकजना आइमै घाँसको भारी बोकेर बाबु खोइ बाटो छोड्नु त भन्दै आइपुगिन्। म झसङ्ग भएँ। मैले बाटो छोडेपछि त्यो आइमै खोइ के सानो स्वरमा के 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 बोल्दै गइन्, त्यो मैले प्रष्ट सुन्न सकिनँ, तर केही मुरमुराइरहेकी थिइन् उनी। त्यत्तिकैमा सालो केटो आइपुग्यो। मैले सालोलाई होइन हौ बाबु, तिम्रो गाउँतिर त राति पनि घाँस काट्छन् कि के हो मान्छेहरू भनेर भने। उसले यति राति कसले घाँस काटेको देख्नुभयो भेना तपाईँले भनेर भन्यो। मैले भर्खर तिमी नहुँदा एकजना आइमै घाँस काटेर आउँदै थिइन् भारी बोकेर, र उही माथिको घरमा पो गइन् त। सालो केटो अचम्म मान्दै के भन्नुहुन्छ हौ भेना, त्यो माथि कहाँ घर हो र? यो त यसो कहिलेकाहीँ त्यो तल्लो घरको मान्छेहरू खेत रोप्न आउँदाखेरि बस्ने एउटा सानो कुटी जस्तो पो हो त। मैले आफैले जित्दै कहाँ हुनु, भर्खरै गएको छ ल, मैले भर्खरै यहाँबाट गएको देखेको। हामी दुईजना हल्का हल्का बियरके तालमा लु न त जाउँ हेर्नलाई भनेर गयौँ त्यहाँ मासतिर। हामी जब घर पुग्यौँ नभन्दै त्यो घरमा कोही पनि थिएन, न त त्यहाँ कुनै घाँसका भारीहरू थिए। मैले सालो केटोलाई यहाँबाट अन्त जाने बाटो छ र भनेर सोधेँ। उसले होइन हौ बेना, यही एउटा त बाटो हो, यहाँबाट न अन्त जान मिल्छ, यहाँबाट फर्किनलाई पनि त्यही बाटो त आउनुपर्छ भनेर भन्यो। म एकैछिनमा चिसो भएँ। सालो केटोले भेनालाई आज साँच्चै नै बियरले छोएछ कि क्या हो भन्दै हाँस्न थाल्यो। मलाई भने अलिअलि लागेको बियरले पनि छ्याङ्ग छोडेको चाहिँ चिसो भइसकेको थियो। मनमा अनेक प्रश्नहरू लिँदै म घर फर्किएँ। घर पुग्ने बित्तिकै बुढीले मेरो कपडामा लागेको दाग देखेर सोधिन् के भयो भनेर। मैले म त्यही बगरको ढुङ्गामा अल्झेर लडेको भने। बुढीले एकछिन मेरो मुख हेर्दै अनौठो पाराले हेर्दै बसिन्। मैले उसका ती अनौठो नजरलाई केही पनि उत्तर दिन सकिनँ, न त त्यो रात मसँग के भयो कसैलाई भन्न नै सकेँ। आदरणीय श्रोताहरू, यहाँहरूलाई अर्जुनजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? हामीलाई आफ्नो प्रतिक्रिया हाम्रो तल कमेन्ट बक्समा लेखेर पठाउनुहोला। हजुरहरूको सल्लाह, सुझाव र मायाको साथले नै हामी आगामी दिनमा अझ बढी यस्ता घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई तल दिएका इमेल एड्रेस र हाम्रो फेसबुक पेजमा लेखेर पठाउन सक्नुहुनेछ। अनि ससुराली जानु अघि आफ्नो श्रीमतीसँग ठाउँको बारेमा चाहिँ अलि राम्रैसँग सल्लाह गरेर जानु होला है।